प्रतिनिधि सभा निर्वाचनको माहौल छ। यस्तो अवस्थामा धेरैले युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि उठाउँदै आइरहेका छन्। यही सन्दर्भमा बुटवलमा युवा सम्मेलनमा भेला भएका पहिलो पटक भोट हाल्दै गरेका केही युवाहरूको अपेक्षाबारे बुझ्ने प्रयास गरेका छौं।
एउटा अवस्थालाई आफ्नो मात्र नहेर्ने कि त्यसको समग्र व्यक्तिको हेर्ने होइन, त्यो नङ्गी होस् या त्यो अपाङ्ग होस् या शारीरिक रूपमा अशक्त अपाङ्ग पुरा होस्, उहाँहरूलाई नै गर्ने कि कसैमा भेदभाव नगरिकन उहाँलाई समान अधिकारको समान स्थान दिने।
18 वर्षदेखि 38 वर्ष उमेर समूहका व्यक्ति युवा हुन्। यी युवा पहिलो पटक भोट हाल्न पाउँदा खुसी छन्। देश विकास, रोजगारीको सिर्जना र युवा भावना बुझ्ने नेतृत्व आवश्यक रहेको युवा बताउँछन्।
जनताले कस्तो प्रतिनिधि चाहेका हुन् भन्दाखेरि चाहिँ भाषण मात्र होइन, भाषण भन्दा पनि काम गरेर देखाउने। जस्तै विदेश पलायनको कुराहरू धेरै आइरहेको छ। अब जस्तै देशमै केही रोजगारी सृजना होस् भन्ने खालको प्रतिनिधिहरू खोजेका हुन् जनताले, भाषण मात्र होइन, काम गरेर देखाउने। अब बुढापाकाहरूले देश चलाउने होइन कि अहिले आएका भर्खरका जेन्जीहरूले अथवा केही गर्छु भनेर कलकलाउँदै आएका युवाहरूले चाहिँ देश चलाउनु पर्छ भन्ने चाहिँ जनताहरूको माग रहेको।
रोजगारीका लागि धेरै युवा बाहिरिनु परेको छ। युवा शालिग्राम खड्का देशमै रोजगारीको अवसर सिर्जना गरी युवा मैत्री नीति बनाउने नेतृत्व अहिलेको आवश्यक भएको बताउनुहुन्छ।
युवाको अवस्थामा अहिलेको परिवेशमा चाहिँ यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ हैन। किन भन्दाखेरि जुन तरिकाले अहिलेको अवस्थामा युवाहरू अगाडि आइरहेको छन्, युवाहरूका जुन चाहिँ प्रवृत्ति, नवीनतम प्रवृत्तिहरू उत्पादनमा गर्ने होस् अथवा चाहिँ राजनैतिक परिवर्तन गर्नको लागि होस् अथवा विकास र परिवर्तनको आधार स्तम्भ गराउनको लागि होस्, युवा नै अगाडि आउनुपर्छ। त्यो कारणले अवसर पनि छ तर चुनौतीहरू पनि विभिन्न सामना गर्नुपर्छ।
भ्रष्टाचार बढेको प्रति युवाको गुनासो छ। यसर्थ भ्रष्टाचार नियन्त्रण गर्दै युवाहरूको सोच अनुसार देशलाई अगाडि बढाउने नेतृत्वको खोजीमा रहेको युवा आरिफ खान बताउनुहुन्छ।
जुन हाम्रो निर्वाचन हुने गइराखेको छ, युवा प्रतिनिधिहरूले त्यो मुद्दालाई बोकेर चाहिँ प्रतिनिधि सभामा गइसकेपछि उहाँहरूले चाहिँ यसको आवाजहरू बुलन्द गर्ने चाहिँ हामी नेतृत्व खोजिरहेका छौँ। हामी नेतृत्व खोजिरहेका छौँ जसले भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भ्रष्टाचारीहरूलाई विशेष गरेर नियम कानुन अनुसारको दण्डित गर्नको लागि त्यस्ता नेतृत्व खोजिराखेका छौँ। हामी त्यस्ता नेतृत्व खोजिराखेका छौँ जसले युवाहरूको मुद्दा विशेष गरेर बेरोजगारीलाई यसरी कसरी समाधान गर्न सकिन्छ, उद्यमशीलताको कुराहरूलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ, आउने नीति नियमहरू के कस्ता हुन सक्छ, अर्थतन्त्रलाई मजबुत बनाउनको लागि विशेष गरेर अर्थतन्त्रका हाम्रो आयात निर्यात गर्नको लागि यसमा चाहिँ विशेष गरेर अहिले देशमा चाहिँ निर्यात भन्दा पनि आयात बढिराखेको छ। यसलाई चाहिँ हामीले निर्यात कसरी बढाउन सकिन्छ यसका कुराहरू पनि समाधान रोडम्याप जुन लिएर आउनुहुन्छ हाम्रो प्रतिनिधि। विशेष गरेर हामीले अहिलेको हाम्रो युवाको चाहना भनेको युवा संसदमा पुग्नु नै हाम्रो चाहना हो र त्यसपछि युवाको मुद्दा संसदमा उठोस् र देशले एकदम सही नेतृत्व पाओस्।
युवा देशका मेरुदण्ड हुन्। अब राजनीतिक दल तथा उम्मेद्वारले आउँदो निर्वाचनमा युवाको चाहना र आवश्यकता अनुसार बुझेर अगाडि बढ्न जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।